र पानी पानी छ हो।
घरमा सपना जस्तो लागेको मलाई ज्वाइँ देखेर।
ओ my God, कस्तो डेन्जर।
लेखेको खालको मान्छे त हो।
यसले यो भाइले नि दोकान खोलेछ नि भाइ।
मास पनि त्यो लास पनि लाग्यो।
उज्जवल। अरू यस्तो छ गाउँको बाटो हो है, सानो बाटो, गचक्क गचक्कै छ
सानो मेलाई झ्याम्म जुलुम गरेको
हो।
बल्ल बल्ल देख्न पाएको। कसले भन्छ बाबु के
लु अब चाहिँ पुगिसक्यो है, लोकेसन।
राम्रो
लु निकाल जाऊ बच्चे, छाता यहीँ होस् ल सत्यन।
आइपुग्यो त नि।
अहिले चाहिँ आइपुग्यो, मलाई लेट भइसकेछ।
नमो तस्स सम्मा सम्बुद्धस्स।
म पकाउँदैछु, यो चाहिँ तिल भुट्दैछु है, किनभने गोर्खे अचार बनाउँछु भनेर। बहिनी मलाई हेल्प गरिदिने। सबैले आफ्नो आफ्नो काम गर्नुहुँदैछ। उहाँ चाहिँ बाबा, हेलो बाबा, हेलो भनिदिनुहोस्। आमा, उहाँ फुपू, हेलो फुपू भनिदिनुहोस्।
त्यति भन्छ।
फर्किँदैछ।
हेलो, यहाँ चाहिँ कुकिङ हुँदैछ। हेलो भन्नु, यहाँ मेन कुक मेन। यहाँ चाहिँ किशोर दादा हो।
त्यसमा त जाँदैछ होला त हौ।
खै हेलो भन्नु त। ओ भेनाजु,
मेन सेपलाई त देखाएन, त्यो मेन सेप त ऊ सबैलाई देख्छ।
मेन उहाँ हिटरमा हो नि त बडा बाउ। हेलो भन्नु।
यसको पाँच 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 बनाउनु छ होइन जै सबै छ।
खै हिटलरको
लड्को छैन भने भन्नु पर्यो नि।
को भन्नु त? हेलो भन्नु अरे। उयो के भन्छ, तपाईँको परिचय त दिनु। कहाँको हो तपाईँ?
मेरो परिचय दिनु। आकाश प्रधान। आकाश प्रधान।
यहाँ मेन चाहिँ बडा बाउ भन्ने है, बडा बाउ।
मास्टर है,
तपाईँ बिना यहाँ खाना मिठै हुँदैन गुरुजी।
गुरुजी भन्न। भयो भयो, तलको मेथी डढिसक्यो। बेसी जान्छ, डढेको राम्रो हुन्छ। डढेको त भनेको त नि। यहाँ ए खुचे, तेरो बिहामा म तर पकाइदिन्छु ल।
यहाँ लेटीमा
ल,
पाँच फारम पड्काएको
तेजपत्ता
नहाल्नु नि अहिले, त्यो डढ्नु दिनु नि त्यसलाई। हाले हाले अलिक डढौँ न।
भयो, राख्नु नि त्यहाँ तेजपत्ता हुन्छ।
ल मेथी तितो पो हुन्छ त बादमा फेरि पाकेर।
अहिले चाहिँ एउटा सब्जीमा हालेको छ तेजपत्ता सब्जी। कस्तो लाग्यो त
तेजपत्ता त्यसै त छैन।
मैले रेसिपी दिएको जस्तै पकाउनु ल, मैले रेसिपी दिएको जस्तै पकाउनु।
ल यो प्याजहरूलाई मिठो गरेर पकाइदिन्छ हामी।
हुन्छ।
गोर्खे अचारको प्रिपेयर चल्दैछ। अब म यो चाहिँ खुर्सानी, तेल भुटिसकिसके, तिल चाहिँ हो बदाम भुटिँदैछ, मटर एड गरिसकेको छु हो। यो चाहिँ गोर्खे अचार मै बनाउँदैछु। यो चाहिँ खुर्सानी हालिराख्नु, पिरो पिरै बनाउनु पर्यो नि त। तिल बदाम अनि खुर्सानी पिसेर रेडी भएको छ।
हाम्रो चाहिँ यहाँ बाजेको काममा हैन वाप्पालाई पढाउनु भएको छ। वाप्पा भनेको चाहिँ मगर बाहुन हो है। अनि बाहुन चाहिँ पढाउनु भएन, 10 दिने काम हो हाम्रो चाहिँ। यहाँ कुरीमा चाहिँ काका 3 जना काका बस्नु भएको थियो हो। अनि काका र फुपू भएर चाहिँ यहाँ पूजा गर्नुहुँदैछ। वाप्पाले के के भन्नुहुँदैछ त्यही गरेर। अनि यहाँ चाहिँ है हाम्रो बोजू मोम बाल्नुको लागि 108वटा मोम थियो नि आमा, 108वटा मोम बाल्नुको लागि रेडी पनि गरिराख्नु हुँदै थियो साथै साथ।
र नादे छुम्च कन्ना मिरी दान पङ्च केन्च खाने हजुर काटा हजुर
अनि यहाँ बाजेले चाहिँ मगर भाषाबाटै पढ्नु हुँदै थियो के है, के के गर्नु भनेर, यस्तो यस्तो भनेर सबै मगरबाटै बोल्नु हुँदै थियो।
शुद्धि कार्यक्रम गर्ने पटवा छन् र हजुर के से काने योक्छ ललर फलर गोमा काले से ललर फलर चढ्दै भने इसो ललर फलर के ज्यामे खेत छन् खेउ लामे खेत छन् के सुई काने खेत छन् खेउ द्यार काने जरा घटना जाने हजुर के दिसो नाउला त गर्मी छन्छ खण्डाङ हजुर के चाहिँ काने से दिसन्छ खण्ड हजुर के चाहिँ से सर्बत जामे मे सर्बत के चाहिँ दिसन्छ खण्डा तन जामे खेत छन् खेउ ग्यारा कानुन चाहिँ गच्छे छ कानु आते हजुर के चाहिँ सर्बत चढ्दै भने छिमी अनाको कृष्ण बहादुर लुम्रे मगरे संसार लसर्न छाने छाने दिन छन्छ छिमी 10 दिन छाना 10 दिन छान्छ बाटे हजुर म्यामीमा कानीलाई शुद्धि कार्यक्रम छान्छ बाटे हजुर के चाहिँ काने सर्बत चढ्दै भने इसो सर्बत चाहिँ हजुरले।
सबैजना नयाँ नयाँ मान्छे हुनुहुन्छ है यहाँ काम सघाउनुलाई। लेडिज छैन, अन्ली जेन्ट्स। बाजेको तपाईँको त के काम छ हेर्नेको? बाजे
हेर्ने के अरे?
चाहिँ लाब्रा बन्दैछ, त्यहाँ चाना दाल है, चाना दालको सब्जी हो।
नाम पनि बताउन अनि।
यहाँ चाहिँ हाम्रो विकास काका हो, उहाँ चाहिँ अरुण काका, हाम्रो काका। उहाँ दादाको नाम चाहिँ थाहा छैन, थाहा छैन, थाहा छैन। ए आकाश दा, तपाईँको के हो? ए प्रितम हो, भयो दिनु।
अनि यहाँ चाहिँ है सबैको आफ्नो आफ्नो प्रिपेयर चल्दै थियो, मेरो पनि प्रिपेयर चलिरहेको छ फुपूसँग बात गर्दै। अनि मैले चाहिँ यहाँ गोर्खे अचारको प्रिपेरेसन गर्दैछु है, सबै आधी आधी सबैले हेल्प गरिदिनु भयो। मैले चाहिँ अहिले प्याज मात्रै काटेको, अनि काँक्राहरू चाहिँ सबै बाहिरबाट काटेर, खुर्सानी पनि सबै बाहिरबाट काटेर थियो। अनि यहाँ फुपूले चाहिँ भिडियो गर्दै हुँदैछ, प्लस चाय बनाउँदै। अनि यहाँ काकी हुनुहुन्छ, अनि यहाँ दुइटा फुपू है। अनि फुपूले चाहिँ मेरो भिडियो सुट गरिदिनु हुँदै थियो है, बात गर्दै के को कसो भन्दै। अनि यो चाहिँ अचार चाहिँ मैले एक बाउल ठुलो बाउलमा बनाएको छु है। अनि कस्तो भयो अहिले म तपाईँहरूलाई है रियाक्सन माने कमेन्ट पनि दिन्छु कि कस्तो भएको छ भनेर। काकीले भन्नुभयो है राम्रो लाग्यो अरे भनेर भन्नुभयो यहाँ।
लिनु।
अनि यहाँ चाहिँ अब सबै काटेर हालिसकेँ है, सबै कुरो रेडी गरेर चाहिँ अब मोस्न पनि बसेको मैले चाहिँ होइन। अनि यहाँ चाहिँ तिल होइन तिल मजाले भुटेर होइन, बदाम पनि भुटेँ, त्यसको पछि खुर्सानी है, सुकेको खुर्सानी पनि मजाले भुटेर अनि यसलाई मिक्सीमा पिसेर होइन पुरा मिहिन गरेर अन्त यहाँ हालेको छु। यसमा चाहिँ के के हालेको छु भने मैले उसिनेको आलु हालेको छु हैन, आलु, त्यसको पछि काँक्रा मुला पनि हालेको छु है। त्यसको पछि हालेको छु हरियो खुर्सानी, तिल, बदाम तपाईहरुलाई थाहै छ हैन, सुकेको खुर्सानी पनि हालेको छु। अनि यो हाल्दै यो चाहिँ हो छुर्पी।
लु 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 लु, यो चाहिँ अब यो चाहिँ यो पनि हाल्नु छ। अदुवा लसुन भन त, एकछिन यो भुटो।
अनि यहाँ चाहिँ मैले हैन मेथी पड्काएँ, घिउमा पड्काउँदैछु हैन। त्यो चाहिँ देखाउन सकिनँ किन भिडियो गर्ने मान्छे भएन हो, मैले आफैले गर्नु सकिनँ। त्यसको पछि घिउमा मेथी पड्काएँ, मेथी पनि रातो बनाएँ। त्यसको पछि हालेँ सुकेको खुर्सानी हैन, त्यसको पछि करीपत्ता। अनि यो चाहिँ मैले हाल्दैछु अदुवा र लसुन सानो सानो काटेको छु। अनि लसुन चाहिँ अलिक कुटेर मात्रै हालिदिएको छु, धेरै थियो नि त है, त्यही भएर। अनि मजाले यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ है। अनि रातो बनाएर चाहिँ हाल्नुपर्छ, तर अलिक धेरै भएर मेरो चाहिँ अलिक मजाले रातो पनि भएन हैन। यहाँ चाहिँ देखिँदैछ कालो, बट राम्रो भएको थियो है। अनि यो चाहिँ मजाले हालेँ, सबै हालेको है, कराईमा पनि अलिअलि बसेको थियो है। अनि सबै खुकिकन हालिदिँदैछु मैले हैन। अन्त हालेर चाहिँ अब यसलाई नुन पनि हाल्नुपर्छ, मैले नुनको चाहिँ भनेन छु, सरी है। अन्त नुन पनि हालेर यसलाई चाहिँ मजाले मुछ्नुपर्छ है, किनभने यो झानेको छु हैन। अन्त सबैतिर पस्नुपर्छ। अनि सबैतिर यो चाहिँ करी पत्ताको टेस्ट चाहिँ मलाई चाहिँ पुरै मनपर्छ, तपाईँहरूलाई मनपर्छ मन पर्दैन प्लिज कमेन्ट गरेर भनिदिनुहोस् होला हैन। अब यो चाहिँ कुरो के हो भने यसलाई चाहिँ हातले मुछ्यो भने बेस्ट हुन्छ हैन। अनि अब पुन्युहरूले चलायो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, किनभने क्वान्टिटी धेरै छ है। यो चाहिँ देखिने सानो तर ठुलो बाउलमै मैले चाहिँ मुसेको हो है। अनि तपाईँहरूलाई चाहिँ भिडियो कस्तो के लाग्दैछ प्लिज कमेन्ट गरेर चाहिँ भन्नुहोस् होला हैन। यो चाहिँ सबै मैले बनाउँदैछु है। अनि को कोले ट्राई गर्नुभएको छ गोर्खे अचार प्लिज कमेन्ट गरेर भन्नुहोस् होला। अनि मनपर्छ मन पर्दैन त्यो पनि भन्नुहोला है। यति भन्दै है अचार पनि रेडी भयो, देख्नुभयो भने मजाको देखिरहेको छ है, दामी देखियो। अनि हेर्नुहोस् को को ट्राई गर्ने हुन्छ प्लिज ट्राई गर्नु होला है।
यसो गर्नु त एकखेप। पुरीको प्रिपेयर चल्दैछ सबैजना। हेलो गाइस, खोइ हेलो भन्दैन, हेलो बाजेको नि गरिदिन्छु, भिडियोमा हालिदिइरहेको छु, अझै गरिदिन्छु नि, सबैजना आउँछ। खोला जानु हुँदैछ? हाँ खोला नि? ए यहाँ चाहिँ खोला जानु हुँदैछ। ऊ छ त हाम्रो फुपू कुकिङ हुनुभएको छ, कुक मास्टर। मिक्स भेज बनाउनु हुँदैछ उहाँ फुपूले नि। चाहिँ डिस्ट्रिब्युट हुँदैछ। मलाई चाहिँ खोइ दिएको त अन्त एउटा ए नाच देखाइदिए पो त्यो सेम छ निकायो। ए निशा दी ऊ वासरुम सबै। लु हेलो एभ्रिवान।
यहाँ चाहिँ दिदी र आउनुभएको थियो, अनि दिदीले भाइ बोलिरहेको थियो अँगालो मारेर है। अब चाहिँ सबै कम्प्लिट भइसकेर है, अनि सबै चेलीहरूलाई हैन माइतीले टिका लगाएर है दक्षिणा दिने पालि आयो। चेलीलाई मात्रै हैन छोरीहरू जति पनि दिदी बहिनी फुपूहरूलाई अनि सबैलाई टिका लगाएर है, अनि पैसा प्लस अब केही कुरो है गिफ्ट पनि केही सामान दिनु हुँदै थियो हैन। दिइसकेर अनि यहाँ चाहिँ अब दिदी है पहिला फुपूलाई लगाइदिनु भयो, दिदीहरूलाई सबैलाई लगाइदिनु भयो, मलाई पनि लगाइदिनु भयो।
ल भाग्यमानी हुनु, ज्ञानी हुनु, दादा बहिनी
छोरालाई बिहा गरेको गरेछ।
200 को नोट दिन्छु, टेन्सन नगरी 200 को नोट है। राम्रो डल्ले छुवाएको छैन हौ।
आमै। लु भाग्यमानी त भनिदिनुहोस्,
को छ अहिले? को ए ल ल, हात थाप्ने यसो यसो थाप। खोइ अर्को होला टिका लगायो।
मलाई पर्दैन।
टिका लाउने खोइ, टिका लाउने।
अहिले ऊ नानी दिदीलाई लगाउँदा।
सबैलाई यहाँ अब टिका पनि लगाइसक्नु भइसक्यो है। अनि भिडियोलाई पनि म यहीँ एन्डिङ गर्दैछु भिडियोको पनि है। अनि तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनुहोस् होला। Thank you everyone, bye bye.